यो हो बिरे झरना। साफी मातृ सडक खण्डको छेउमा पर्छ। जिल्ला सदरमुकामबाट करिब 6 किलोमिटरको दूरी छ बिरे झरना। बडिमालिका नगरपालिका 8 र 9 को सीमामा पर्ने झरना बतासको वेगमा पहाडबाट पनि अमूल्य दुनै बगेको जस्तै देखिन्छ। झरनाको पानी जति कञ्चन देखिन्छ, सुन्दरीको सप्तरङ्गी सिल्की कपाल जस्तै कलकल बग्ने छाँगाको दृश्य पनि कम्ताको लोभ लाग्दो छैन। झरनाको आँगनमै बग्ने बुढीगङ्गा नदीको शीतलता कम्ता आनन्दको छैन। झरना करिब 150 मिटर उचाइबाट बग्ने अनुमान छ। बडिमालिका नगरपालिका क्षेत्रभित्रको मात्र नभई जिल्लाका पर्यटकीय गन्तव्य मध्येकै बिरे झरना पनि एक हो। असारदेखि असोजसम्म झरनाको अवलोकन गर्ने, तस्बिर लिने र दृश्यसँगै रमाउनेको बाक्लो भिड हुने गर्दछ। तर पनि राज्यको नजरमा भने गुमनाम जस्तै छ बिरे झरना।
बाजुरा जिल्ला मात्रै होइन, नेपालका अधिकांश भूभागहरू विशेष गरी पर्यटकलाई पनि जो एडभेन्चर रुचाउने पर्यटकहरू हुन्छन्, जो अलि जोखिम मोल्न सक्ने पर्यटकहरू हुन्छन्, त्यस्ताका लागि चाहिँ यी झरनाहरूले धेरै लोभ्याउने सम्भावना छ। तर
साना साना होटल पसल झरना आसपास थपिँदैछन्। बुढीगङ्गा नदीको ताजा माछाको स्वादले पनि झरना हेर्न गएकाहरूलाई यात्रा सम्झाइरहने गर्छ। जतिजना हेर्न जान्छन् सुन्दरतासँग साटिन्छन् र आकर्षणसँग नजिकिन्छन्। आकर्षणले जो कोहीलाई पनि तानिरहन्छ बिरे झरनाले। तर राज्यको प्राथमिकता बाहिर रहेकै कारण ओझेलमा छ। धेरैको नजर बाहिर छ। सामाजिक सञ्जाल फेसबुक तथा सञ्चार माध्यमले झरनाबारे बहस थालेपछि बडिमालिका नगरपालिका पनि केही गर्नुपर्ने पक्षमा देखिएको छ।
स्वाभाविक रूपमा बडिमालिका नगरपालिका पर्यटकीय दृष्टिले अत्यन्त प्रचुर सम्भावनायुक्त नगरपालिका छ। यहाँ विभिन्न नदीनालाहरू लगायत छाँगा छहराहरू प्रशस्त छन्। हामी आउँदा आउँदै बाटैमा देखिने बिरे खोलाको छाँगो लगायत विभिन्न छहराहरू यहाँ प्रशस्त छन्। तिनको यथोचित विकास गर्न सकिएको अवस्था चाहिँ छैन। भावी दिनमा नगरपालिकाले ती छाँगा छहरा, नदीनाला र हाम्रा भएका बडिमालिका अनि हाम्रो कालाजगरा लगायतका ठाउँहरूलाई समेटेर पर्यटनको चाहिँ एउटा चाहिँ हाम्रो मास्टर प्लान बनाउने र सोही मास्टर प्लान अन्तर्गत चाहिँ विभिन्न हाम्रा पर्यटकीय विषयवस्तुहरूलाई अगाडि बढाउने क्रम चाहिँ हामी नगरपालिकाले सोच बनाएको छ। त्यसको लागि हामी लागिरहेका छौँ, एक्सपर्टहरूसँग कन्सल्टेसन गरिरहेका छौँ र भोलिका दिनमा यसलाई अध्ययन बनाएर एउटा चाहिँ नगरपालिकाको पर्यटकीय दृष्टिकोण, रणनीति र भोलिको चाहिँ समुच्च र हाम्रो समृद्ध बडिमालिका निर्माण गर्नलाई पर्यटकीय क्षेत्र, पर्यटन क्षेत्रबाट कसरी हामी चाहिँ सपोर्ट गर्न सक्छौँ र स्थानीय जनताको आय आर्जन र गरिबी न्यूनीकरणमा कसरी त्यो पर्यटनलाई संलग्न गराउन सक्छौँ, जतिसक्दो धेरै मान्छेहरू कालाजगरामा लाने, त्यहाँ होटल व्यवसायहरू तपाईँको चाहिँ फस्टाउने, स्थानीय रोजगार सिर्जना गर्ने। यसै गरी बिरे खोलाको झरना भन्नुभयो, त्यहाँ मजाले दुई तिनवटा होटलहरू सञ्चालन गर्न लागेर त्यहाँको चाहिँ स्थानीय प्रडक्टहरू उत्पादन गरेर त्यो पर्यटकहरूसँगलाई चाहिँ एकदम त्यहाँको स्थानीय टेस्टसँग, स्थानीय स्वादसँग रमाउन लाग्ने। यसै गरी अब भोलि हाम्रो बडिमालिका त शिरमा रहेको छ, त्यो बडिमालिकालाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्तरमा पुर्याएर चाहिँ नगरपालिकाको समग्र पर्यटकीय विकास र राष्ट्रिय विकासमा पनि योगदान पुर्याउने नगरपालिकाको लक्ष्य छ। तर हामीसँग साधन स्रोतको अभाव छ, हामीसँग आन्तरिक स्रोत न्यून छ, सरकारले दिने पैसा थोरै छ। त्यो पैसाले पनि यथोचित रूपमा हामीले चाहिँ पर्यटकीय क्षेत्रमा लगानी गरेर अगाडि बढ्नु।
शनिबारकै दिन भए पनि मातृमा बस्ने कर्मचारीका लागि एक दिनको यात्रा गर्ने गन्तव्य हुने देखिन्छ। आवश्यक संरचना निर्माण र प्रचार प्रसारमा व्यापकता ल्याउनु पहिलो काम नगरपालिकाको हो। सात रङ्गको इन्द्रेणी देखिने झरनासँगै जोडिएको फडिलामा गहिरो गल्छीको पनि अवलोकन गर्न सकिन्छ। यसमा स्थानीय सरकार प्रतिबद्ध रहेको बडिमालिका नगरपालिकाको भनाइ छ।
काम गर्छौँ होइन, काम पालै पालो हामी काम गर्दैछौँ। तर के हो भने जुनसुकै विकासको एउटा चाहिँ जग बसाल्यो भने भोलि हुन्छ। अहिले पनि हामी नजिक पुलमा उभियो भने त्यो झरना देखिन्छ। त्यसको नजिक पुग्नका लागि थोरै हामीले ट्र्याकिङ त्यहाँ पिच गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने होइन। एक साइडमा हामीले जाली लगाएर त्यहाँ एक किसिमको ग्राभेल मात्र हामीले गर्न सक्यौँ भने पनि सहज हुन्थ्यो भन्ने बडीमालिकाले सोचेको छ। तर बडीमालिकाको स्रोतले भ्याएको छैन। त्यो स्रोतलाई हामीले पहिचान गर्दै अगाडि बढेका छौँ। अहिले पनि अब तपाईँको केही बजेटहरू प्रदेशसँग छ, त्योसँग पनि पहल गरेका छौँ, सङ्घसँग छ, त्यो पनि पहल गरेका छौँ। हामी साझेदारी रूपमा अगाडि बढ्ने किसिमको हाम्रो डकुमेन्ट अहिले हाम्रो जुनसुकै स्लाइड सो गर्दा स्लाइडको पहिलो स्लाइड बिरा खोला हुन्छ, तर प्रचारमा छौँ हामी।
पुग्न सकिन्छ। कुनै समय बहादुर वीर पुरुषहरूले झरनाबाट वारपार गर्ने गरेको किंवदन्तीका आधारमा नामै वीर झरना राखिएको हो। प्रचार प्रसार र संरक्षणमा स्थानीय सरकारले मात्र क्षेत्रको मात्र नभई जिल्लाकै प्रमुख गन्तव्य बन्नेमा शङ्का छैन।